सक्नु भयो, धेरै नै सही नसक्नु भएर या अथवा मरे न उनीहरूले केही खाँदैन मारे, त्यो चाहिँ नि भगवान् जाने। अब रिपोर्टमा आउला, अब रिपोर्टमा थाहा हुन्छ हजुर। अब त्यो चाहिँ नि हामीलाई चाहिँ थाहा छैन अब किनभने मारे हो, तर मार्न चाहिँ नि बाध्य नै बनाएको हो यो चाहिँ नि। एक वर्ष भयो त्यति यातना दिएको,
मर्ने मान्छे हुँदै होइन,
हुँदै होइन।
त्यो मैले मात्रै बोलेको होइन, यो सारा गाउँले थाहा छ। यसरी यो मासुहरू त्यत्तिकै जम्मा भइरहेको छैन। उहाँहरूले त हामीले चाहिँ नि एक महिना दुई महिना अगाडि तैँले हातमा त उचाल्थ्यो, बाँकी हामी गर्छौँ भनेर भनिराख्नु भएको थियो। हामीले होइन छोराको चाहिँ फेरि घरबार बिग्रिने सकेसम्म हुन्छ भने यस नगरौँ भनेर थामिरहेको हो।
उहाँले आत्महत्या कसरी गर्नुभएको छ?
त्यो त प्रहरीको उसबाट देखेला होइन, किन हामीले त त्यो भइसकेपछिको चाहिँ नि।
होइन, उहाँको मृत्यु भयो भने त कसरी भयो उहाँको?
कस्तो तपाईँले भन्नु खोजेको, डोरी लगाएर गयो भने पास हो नि सुसाइड।
सुसाइड आफ्नै घरमा?
आफ्नै घरमा टोइलेटमा।
भनेपछि उहाँलाई चाहिँ मानसिक तनाव दिएर, शारीरिक तनाव दिएर यो मर्न बाध्य गराइयो।
बाध्य गरायो, त्यसमा त शङ्कै छैन। बाध्य गरायो।
यसलाई तपाईँहरूले चाहिँ हत्या भन्दै हुनुहुन्छ नि त?
हामीले यो ऊ भने हाम्रो काम उनीहरूको कारणले मरेको हो।
अब त्यति ऊ हुँदैन, ऊ छुट्टै घरमा बस्थ्यो होइन। तर जहिले उसको भनाइ, बुहारीको भनाइ चाहिँ के आउँथ्यो भने पैसा भएन अनि तेरो सम्पत्ति मलाई कहिले दिने, यस्तो मात्रै कुरा हुन्थ्यो उसको चाहिँ, जहिले पनि त्यसो भन्ने। अनि मेरो छोरालाई सधैँ कुट्ने, अनि उसको बाउ आएर कुट्ने, उसको छोरा साली आएर कुट्ने, सानीमा सासू आएर सधैँ 3 करोडले अनि तँलाई डिभोर्स दिन्छु भन्ने।
यहाँ केही महत्त्वपूर्ण घटना घटेछ, यो के हो त बुझ्न प्रयास गर्ने चाहिँ यहाँ एउटा भाइको चाहिँ हत्या भयो अथवा उहाँ चाहिँ के भएको छ भन्दा चाहिँ उहाँले सुसाइड गर्यो भन्ने कुरा आइरहेको छ। वास्तवमा भएको के भनेर बुझ्न प्रयास गर्नेछु। कृपया गरेर सुरुदेखि साथमा सुरुदेखि हेरेर साथ दिनु। यो भएको के हो?
यो भएको चाहिँ नि सुसाइड गरेको भन्ने जस्तो देखियो होइन। वास्तवमा त्यो सुसाइड होइन भन्ने चाहिँ नि हामीलाई सबै लाग्छ। यो निरन्तर मानसिक टर्चरमा, शारीरिक टर्चरमा थियो होइन। मेरो नाताले मेरो भतिजो हो, दाइको छोरा हो होइन। अनि यो 1-2 वर्षदेखि नै यो यिनीहरूको चाहिँ मनमुटाव थियो। हामीले चाहिँ के सोच्थ्यौँ भने अब आफ्नो छोराबुहारी मिल्छन् भने के मिल्नुपर्छ भनेर हामीले उनीहरू दबाब केही पनि दिएका थिएनौँ कि। तर त्यसको हद कसरी बढ्दै गयो भने अब सुरुमा उसको बुढीले चाहिँ नि टर्चर दिने, त्यसपछि उसको ससुराले टर्चर दिने, त्यसपछि सालीले टर्चर दिने होइन, सानीमा सासूले टर्चर दिने, त्यसरी टर्चरको प्रक्रिया बढ्दै बढ्दै गयो। तैपनि हामीले सहिरहेको थियौँ, अब मिल्छ भने अझ केही पनि नगरौँ भनेर हामीले चाहिँ परिवारले सकेसम्म हस्तक्षेप गर्ने। उनीहरू कुट्न आउँदा हाम्रो घरमा बस्थ्यो, हाम्रो घरमा कुट्न आउँथ्यो। हामीले चाहिँ अझ के गर्थ्यौँ भने छुट्याउँथ्यौँ। अब हाम्रै छोरालाई चाहिँ सम्हालेर राख्थ्यौँ, किनभने अब फेरि त्यसबाट चाहिँ ऊ होला, झगडा बढ्ला भनेर हामीले हाम्रो मिलाउनुतिर लाग्थ्यौँ। अब यसरी बढ्दै बढ्दै गएपछि अब देखियो के मेन चाहिँ नि उसको ससुराको चाहिँ नि आर्थिक चाहिँ नि पक्षहरू खराब रहेछ होइन, एकदम चोर डाका रहेछ मार होइन, यता ठग्ने उता ठग्ने त्यसरी नै खाने रहेछ। अब हाम्रो छोराको चाहिँ नि हाम्रो जग्गा किनबेच भएको थियो, जग्गा बेचेको थियो, जग्गा बेचेको पैसा आउँदा कस्तो भने झन्डै चाहिँ नि हामीले त्यो छोरालाई घर बनाउनु भनेर त्यस्तै चाहिँ नि 80-85 लाख दिएको थियो कि हो। त्यो पैसा चाहिँ नि उसले चाहिँ नि लिएर गएछ, म घर बनाउँछु भनेर झन्डै 65 लाख चाहिँ नि छोरासँग, अनि त्यसपछि 9 लाख चाहिँ नि मेरो भाउजूसँग, अहिले मृतकको आमासँग, त्यसरी लिएर गएर पैसा लिएर गएछ। अब घर बनाउनु सुरु त गरिदिएको, बनाउँछु होला बनाइदिन्छु होला भन्ठाने थियो हामीले होइन। अलिअलि अब घरहरू चाहिँ नि स्ट्रक्चर चाहिँ नि बनाइएको पनि छ होइन। तर के गरेछ, सबै ठाउँमा सामान किन्ने ठाउँमा उधार रहेछ, इँटामा नि पैसा तिर्दिएको रहेछ, डन्डीमा नि पैसा, बालुवा सबै ठाउँमा रहेछ। अनि त्यो अब पछिल्लो समय के गर्नु थाल्छ भने तेरो उधार बाँकी छ, पैसा तिर्छ कि तँलाई कुटौँ भनेर झन् त्यसपछि चाहिँ सपरिवार मिलेर उनीहरूको चाहिँ सासु ससुरा साली सब मिलेर टर्चरहरू दिन थाले। अब पछिल्लो समयसम्म के आयो भने अब पैसा त्यो जुन जग्गामा घर बन्यो त्यो जग्गा सगल छ, तत्काल मेरो भतिले चाहेर पनि केही गर्न नसक्ने, किनबेच गर्न नसक्ने भएपछि पछि त्यो उनीहरूले बुझेर होला के गरेछन् भने तैँले कहिलेसम्म यो घर पास गर्न सक्छस् भनेर चाहिँ नि कुट्ने टर्चर दिने नियम थियो। अब अहिले सुनिन्छ के भने उसलाई कुनै अलि जान्ने सुन्ने लयरले पनि साथ दिएको छ भनिन्छ कि यस्तो कुराहरू मोड्नलाई होइन, त्यसरी सुनिन्छ। अनि प्लानिङहरू कस्तो देखिन्छ भने उसले लेखेका कुराहरूमा चाहिँ नि ठ्याक्क यो घटना घट्न सक्छ भनेर पहिल्यै कल्पना गरेर विभिन्न कुराहरूलाई मिलाएर राखिएको छ क्या, यो घटना घट्न सक्छ त्यसरी राखेको छ। अब अनि पछि त्यसपछि के गर्यो, मृतक मेरो भतिजोको ससुरले अब पैसा नआउने देखेपछि आफ्नो छोरीलाई ज्वाइँले बलात्कार गरेको केस पनि राख्न लाग्यो। त्यो केस पनि अहिले यद्यपि अहिले चलिरहेकै छ होइन। त्यसपछि पनि त्यति बेला हामीले चाहिँ मिलाएर अब हामीले के पनि गर्ने, उनीहरूले हामीले मिलाएर सहमतिमा उसलाई धरोटीमा छोडेको। अब त्यसपछि मिल्छ होला भनेर हामीले अझै चुप लाएर बस्यौँ। अब पछिल्लो समय के भन्छ, उसलाई वैशाखको 31 गते, वैशाख 31 गते भनेको मेरो दाइ बितेको डेट हो अघिल्लो वर्ष। अहिले मृतक मेरो भतिजो अहिले पनि सेतो लुगामै छ, बराकीमै छ, एक वर्षको काम सकेको छैन, एक वर्षको काम सकेको छैन होइन। उसले चाहिँ नि त्यो वर्ष दिनकोमा 31 गते पर्ने, 31 गते सकिएपछि त्यो घर पास गरेर दिने शर्तमा कागज गराएर छोडेर छ क्या अस्ति छोडेर छ। अनि उसले अब उसलाई कुटपिट गरेपछि अस्ति जुन दिन 31 गतेको घटना हो दिउँसो पनि नराम्रोसँग कुटपिट गरेको भन्ने सुन्नुमा आयो। उसले चाहिँ नि अब घरबाट पनि उसलाई चाहिँ कस्तो भयो, जग्गा जमिन तत्काल पास गरिदिनु नसक्ने भयो होइन। उता श्रीमती सासु ससुरा सबैले टर्चर गरेपछि उसले के भयो, कसैलाई भन्न नसकेर सुसाइड गरेको हो कि भन्ने हाम्रो अनुमान। त्यसपछि त्यो दिन फेसबुक लाइभ गरेको छ भन्ने सुन्छ। फेसबुकको चाहिँ युजर नेम पासवर्ड सबै बुढीसँग भएको कारणले त्यो उसको दुर्घटना अथवा त्यो घटना भएको 1-1.5 घन्टाभित्रै फेसबुक चाहिँ नि डिएक्टिभेट भइसकेको छ। भनेपछि ऊ जसको फेसबुक ऊ मरिसक्यो भनेपछि अरू कसैले डिएक्टिभेट गर्न सक्दैन उसको बुढी बाहेक होइन। फेसबुक त्यसरी गयो। उसको मोबाइल भेट्न सकेको छैन अहिलेसम्म उसको बुढीको मोबाइल। अब त्यो त्यहीँभित्र बसेर मोबाइल चलाएको हामीले ढोका खोलेर हामीले निकाल्दा भित्र निकालेको हो होइन। अहिले उसको त्यो मोबाइलहरू सपराउनेको कसैको मोबाइल भेटेको छैन भनेर प्रहरीले भनिरहेको छ। अनि वारदातको समय जहाँ घटना भयो त्यहाँ चाहिँ मेरो भतिजको मोबाइल भेटेको छ। त्यो मोबाइलमा चाहिँ के के हुनसक्छ, सायद सुसाइड नोट लेखा होला, सायद सुसाइडको भिडियो होला, त्यो हामीले हेर्न पाइरहेको छैन अथवा जाँचबुझ पनि आएको छैन। उहाँले के भन्नुहुन्छ, फरेन्सिक ल्याबमा जान्छ अनि आउँछ, त्यो 1 महिना लाग्छ 6 महिना लाग्छ भन्नुहुन्छ कि त्यो नै त्यहीँ यो त्यो लकपट खोलेर त अहिले तत्काल पनि अनुसन्धान गर्न सकिन्छ। त्यति हुँदा हुँदैन अहिले के सुन्नुमा आयो भने अब चाहिँ नि यसको प्रमाण पुर्याउनु गाह्रो हुन्छ अथवा के भन्ने हो, त्यसरी चाहिँ कानुनी प्रक्रिया मिलाएर आज छोड्न खोजेको अथवा धरौटीमा अथवा तारिकमा अथवा घरै बसेर अनुसन्धान गरेर छोड्न खोजेको हुनाले हामी यो मास बटुलेको हो होइन। सारा गाउँले चाहिँ जम्मा हुनुभएको छ। अब सबभन्दा हाम्रो चाहिँ यो दबाब के हो भने उहाँलाई चाहिँ नि छोड्नुसम्म त भन्दा नि छोडेर भोलि गाउँमा गएर बस्दाखेरि क्रिया गर्दाखेरि जस्तो अस्तिको घटनाको दिन सारा गाउँले उल्टेर उहाँमाथि भौतिक आक्रमण गर्नु खोज्यो, आज पनि फेरि त्यही आक्रमण भएर अर्को दोस्रो अप्रिय घटना घट्ने त्यसको जिम्मा कसले लिन्छ होइन? त्यो घटना हुँदैन भनेर कसै हामीलाई के प्रहरीले दिन सक्छ? 24 घन्टा सुरक्षा गरिदिन सक्छ प्रहरीले? यदि प्रहरीले 24 घन्टा सुरक्षा बस्नु सक्दैन भने प्रहरीले यहाँ भन्नु पऱ्यो अथवा अदालतले न्यायाधीशले आफै गरेर जिम्मा दिने हो त होइन भने यहाँबाट छोडिदिन्छ, भरे बेलुका चाहिँ अर्को चाहिँ माथि आक्रमण भएर उसको मृत्यु भयो भने कसले जिम्मा लिन्छ? किन सारा गाउँले पीडाएर चाहिँ उसमा चाहिँ रिसको आवेगमा बलिरहेको छ। यहाँ छ त तपाईँले सोध्नु सक्नुहुन्छ, यहाँ हाम्रो प्रहरी
जस्तो उहाँको नाम के हो, कति वर्ष हुनुभयो उहाँ?
अविरल केसी 25 वर्ष हुनुभयो,
उहाँको श्रीमती के हो?
विपना सिलवाल केसी।
अनि वास्तवमा चाहिँ विपन्नजीलाई चाहेको के हो उहाँबाट?
होइन, उहाँको चाहेको यस्तो के देखिन्छ भने उहाँको माइतीमा उहाँको बुवाको चाहिँ दुईवटा छोरी रहेछ, उहाँले छोरो बनेर घरमा बस्न खोजेको देखियो होइन। अनि यताबाट सम्पत्ति लिएर उता बसेर बाउ आमा पालेर बस्नु खोजेको देखियो। अहिले लास्टमा आफ्नो त सबै सिधिसक्यो होइन, अब उनीहरू त यसै पनि त्यस्तै रहेछन्, केही पनि रहेछ भनेपछि हाम्रो सम्पत्ति जग्गा जमिन के सकिन्छ जति सक्यो अहिले पनि लगिरहेको हो भनेपछि अब बाँकी छोराको नाममा जे जति आउँछ त्यो उसको नाममा पास गरिदिएपछि म तँलाई डिभोर्स गर्छु भनेको कागज त्यसरी आइरहेको कुरा। मुख्य चाहिँ नि विपना भन्दा पनि विपनाको बाउको देख्यो क्या, छोरीलाई छोरीको घरबाट सम्पत्ति आफू चल्ने, उता पछिल्लो समय के थाहा भएन 8-10 वर्षदेखि कुनै काम गर्दैन केही गर्दैन। नो अहिले काठमाडौँको ठाउँमा कोही काम नगरिकन बाँच्न सक्छ र परिवार पाल्न सक्छ र सक्दैन। ऊ त केही काम, उसको काम भनेको यस्तो डुल्ने ठग्ने यता लिने उता लिने त्यस्तै मात्रै हो,
हजुर, जस्तो तपाईँले के भन्दै हुनुहुन्छ, मानसिक तनाव दिएको कारणले गर्दाखेरि उहाँले चाहिँ आत्महत्या गर्नुभयो भन्नुभयो होइन?
त्यसमा त शङ्कै छैन
सुन्नु, आत्महत्या कसरी गर्नुभयो र उहाँलाई कसरी चाहिँ उहाँलाई चाहिँ मानसिक तनाव दिएको जस्तो लाग्छ हजुरलाई?
होइन। मानसिक तनाव कसरी त मैले त अघि तपाईँले भनेकै मानसिक तनाव भयो। अब शारीरिकमा कुरा गर्नुहुन्छ भने हाम्रो अगाडि नै उनीहरू सपरिवार आएर कुट्न आउँथ्यो हाम्रो घरको आँगनमा, ऊ अलग अलग घर छ आँगनमा, हामीले चाहिँ छुट्याउनु बाहेक केही पनि गर्ने थिएनौँ। हामीले चाहिँ गल्ती एउटा के अहिले हामीलाई लागिरहेछ भने थक थक लाग्छ, त्यो जति बेला त्यो आयो त्यति बेला त्यसको खुट्टा हामीले भाँचिदिएको त्यसले अहिले त्यस्तो स्थिति आउने थिएन। हामीले त्यति बेला हाम्रो छोराको र बुहारीको मुख हेरेर होइन यो सम्बन्धलाई टिकाउनुपर्छ भनेर हामीले सम्बन्ध मिलाउनुतिर लाग्यौँ र यस्तो स्थिति आयो। त्यति बेला उसको साली छ अहिले आयो भने त सालीलाई यहाँ अहिले चाहिँ प्रहरीले पक्राउमा राखिरहेको छैन, साली छ मेन, सालीले मेरो अगाडि आएर हेलमेटले हानेको छ, मैले त्यति बेला छुट्याएर पठाएको छु होइन। यस्तो मानिस अनि अब शब्द त मैले यहाँ व्यक्त पनि गर्नु छैन, त्यस्तो त्यस्तो शब्दहरू बोल्ने छ। अब त्यो मैले मात्रै बोलेको होइन, यो सारा गाउँले थाहा छ। यसरी यो मासुहरू त्यत्तिकै जम्मा भइरहेको छैन। उहाँहरूले त हामीले चाहिँ नि 1 महिना 2 महिना अगाडि तैँले हातमा त उचाल्थ्यो बाँकी हामी गर्छौँ भनेर भनिराख्नु भएको थियो। हामीले होइन छोराको चाहिँ फेरि घरबार बिग्रिने सकेसम्म हुन्छ भने यस नगरौँ भनेर थामिरहेको हो।
उहाँले आत्महत्या कसरी गर्नुभएको छ?
त्यो त प्रहरीको उसबाट देखेला होइन, किन हामीले त त्यो भइसकेपछिको चाहिँ नि
होइन, उहाँको मृत्यु भयो भने त कसरी भयो उहाँको?
कस्तो तपाईँले भन्नु खोज्यो डोरी लगाएर गयो भने पास हो नि सुसाइड आफ्नै घरमा टोइलेटमा
सुसाइड आफ्नै घरमा भनेपछि उहाँलाई चाहिँ मानसिक तनाव दिएर, शारीरिक तनाव दिएर यो मर्न बाध्य गराइयो।
बाध्य गरायो, त्यसमा त शङ्कै छैन। बाध्य गरायो।
यसलाई तपाईँहरूले चाहिँ हत्या भन्दै हुनुहुन्छ होइन त?
हामीले यो ऊ भने हाम्रो काम उनीहरूको कारणले मरेको हो। अब कानुनले कसरी हत्यारा परिभाषा गर्छ कि कसरी गर्छ त्यो कानुनको काम हो। हामीलाई के थाहा छ भने उसको कारणले ऊ मरेको हो।
जस्तो जुन केटी पक्षकोले जे जति कुराहरू मानसिक तनाव दिएर उहाँलाई सताइरहेको थियो नि, जो जग्गा जमिनहरू माग्ने कामहरू भइरहेको थियो, त्यसरी रेप गरेको भन्ने कुरा पनि गरिरहेको थियो। यो सबै कुरामा उनीहरूको के छ त? रेपको कुरा पनि उनीहरूले चाहिँ दर्ता गरिसकेका छन् होइन, एउटा त्यो भयो। अब अर्को एउटा यो जग्गा जमिनको कुरा कहाँ पुग्यो?
जग्गा जमिन कुरा त अब उनीहरूले चाहेर पाउने होइन, त्यो हाम्रो सगलमा छ, हाम्रो सबैको मेरो आमाको नाममा छ, मेरो आमा र बुवा मेरो भाउजूभन्दा माथि उहाँको सासू हुनुहुन्छ भनेपछि सगलमा छ। त्यस कारण त्यो उसले त्यो नबुझेर अहिले पाउँछ भनेर गऱ्यो। जग्गा जमिन त त्यसले चाहेर लिन सक्ने कुरा होइन, तर जुन नगद क्यास त्यो जग्गा बेच्यो त्यो क्यास चाहिँ उसले युज गर्नु पायो। उसले चाहिँ नि आफ्नो चाहिँ छोरीको प्रयोग गरेर लगभग 75-76 लाख चाहिँ पैसा चाहिँ चलाउनु पायो, त्यो एउटा चलायो होइन। अब त तत्काल देखेको पैसा चाहिँ त्यसरी चलाउनु पायो।
9 लाख पनि लिएको भन्नु सुनेको छु।
9 लाख पनि लिएछ, 9 लाख पनि यस्तो भयो। हामी गाउँठाउँ पनि इज्जतको सवाल भयो। अब बिहान बिहान घरमा आएर सम्धिन्ज्यू खान पाएन बस्नु पाएन के भने चाहिँ पैसा चाहिँ उहाँले चाहिँ दिनु। त्यस्तो बेलामा यदि होइन आफ्नो चाहिँ मेरो छोरा भाइभतिजालाई सल्लाह गर्छु भनेर दिएको भए त्यो अर्कै कुरा हुन्थ्यो। हामीले कागज गर्नु अब उहाँलाई चाहिँ खुट्टा ढुक्नु मात्रै बाँकी राखेर पैसा लियो, अब सम्बन्धको कुरा हुन्छ, सम्धिले वल्लो पल्लो गाउँ हो, त्यसरी पैसा दिनुभयो।
जस्तो यो कति लामो समयसम्म यस्तो चलिरह्यो, जसले गर्दा अहिले यो विकराल अवस्था आयो नि त, कति लामो समयसम्म यस्तो भइरहेको थियो?
यो त्यति लामो समय त छैन होला, एक वर्षको भित्रमा सबै भयो त्यस्तै होला।
1-1.5 वर्ष यति हो, यहाँभन्दा बढी गएको छैन, 1-1.5 वर्ष भयो।
तपाईँको उहाँको हो तपाईँ
म मृतकको आमा
मृतकको आमा भनेपछि धेरै लामो समय यस्तो भएको छैन।
छैन।
जस्तो यो हुनुको पछाडिको कारण के हो? जस्तो यो आर्थिक अपचलनको कुरा मात्र हो कि अथवा यो इमोसनल ब्ल्याकमेलिङको कुराहरू मात्र हो कि अथवा वास्तवमा उहाँले चाहेको के हो र यो कहिलेदेखि यस्तो भयो, कुन पोइन्टदेखि यस्तो भयो थाहा छ तपाईँलाई एक्ज्याक्टली?
त्यो चाहिँ त अब त्यति ऊ हुँदैन, ऊ छुट्टै घरमा बस्थ्यो होइन। तर जहिले उसको भनाइ, बुहारीको भनाइ चाहिँ के आउँथ्यो भने पैसा भएन अनि तेरो सम्पत्ति मलाई कहिले दिने, यस्तो मात्रै कुरा हुन्थ्यो उसको चाहिँ, जहिले पनि त्यसो भन्ने। अनि मेरो छोरालाई सधैँ कुट्ने, अनि उसको बाउ आएर कुट्ने, उसको छोरा साली आएर कुट्ने, सानीमा सासू आएर सधैँ 3 करोडले अनि तँलाई डिभोर्स दिन्छु भन्ने, त्यस्तो दबाब चाहिँ सधैँ दिइराखेको थियो। अनि मेरो छोरो कहीँ गएर बसेको छ भने पनि त्यो सानीमा चाहिँ नि आएर उसले लछारेर लिएर आएर चाहिँ घरमा उ गर्ने, कहिले दिन्छस् डिभोर्स भन्ने, त्यस्तो गरिरहेको थियो। अस्ति 5 दिन यो मेरो छोरा मर्नुभन्दा 5 दिन अगाडि पनि तिनीहरूले त्यो ससुरालीमा जाँदा कुट्दाखेरि बचाऊ बचाऊ भनेको थियो अरे मेरो छोराले। अनि अस्ति फेरि मर्ने दिन पनि 12 बजेसम्म यिनीहरूको डिस्कस र कुटपिट छोराले खाएर अनि घर आएर मर्या रहेछ। ल
उसकै घरमा कि हजुर घरमा?
मेरो घरमा, उसको घरमा झगडा गरेर अनि मेरो घरमा आएको, मेरो घरमा आएर मऱ्यो। ससुरालीमा गएर ससुरालीमा बोलाए गयो अनि झगडा गरेर अनि त्यहाँबाट घर आएर मऱ्यो।
जस्तो यो यस्तो केसहरूमा एउटा हनी ट्र्यापको कुनै कुरा पनि चल्छ होइन, यो चाहिँ अब रोमान्टिक लभमा परेर चाहिँ यो विवाह भयो कि अथवा भएको के हो, यो अरेन्ज म्यारेज हो कि के हो यो?
त्यस होइन, स्टार्टिङ त लभ म्यारिज हो, तर अब एउटै गाउँठाउँ भएपछि कुरा चलेपछि हामीले घरबाट राम्रैसँग बिहे गरिदिएको हो, यो एरेन्ज म्यारेजै हो सुरु।
तपाईँलाई हनी ट्र्यापको कुनै पनि सङ्ख्या लागेन?
त्यस्तो होइन, हनी ट्र्यापको त होइन, होइन यो होइन यस्तो यो होइन हनी ट्र्यापको अब परिभाषा अर्कै होला होइन।
हनी ट्र्याप नभइदिए भए किन उनसँग पैसा माग्थ्यो त?
अहिले हामीले पछिल्लो समय बुझेको हनी ट्र्याप त अर्कै हुन्छ होइन, मान्छेले अब पैसाको हिसाबले हुन्छ। तर यो चाहिँ नि कस्तो भने उसको घरको आर्थिक अवस्था नबिग्रिन्जेलसम्म चाहिँ नि राम्रै थियो कि यो जब उसको बाउहरूको अब खाना लाउन सिद्धिँदै गए, जग्गा जमिन आफ्नो भएको बेच्दै गए, अब वैकल्पिक उपाय के छ भनेपछि तत्काल आउनु भनेको मेरो छोरीको घरबाट हो, त्यसरी निक्ल्यो यो।
ए भनेपछि त्यो बहिनी हनी ट्र्याप चाहिँ भएन, तर उनीहरूको आफ्नै आर्थिक कमजोरी कारणले त्यो।
उनीहरूको अवस्था बुझ्दै गएपछि अब कहाँ छ त भनेपछि अब छोरीको माइत घरमा छ, जग्गा जमिन छ भनेपछि त्यो बेच्यो भने पैसा आउँछ भनेपछि लफडा चलाइदियो, बेच्न लगाइदियो, त्यसरी गर्ने भयो।
तर यहाँ त अब उल्टो अब यसो हेर्दा तपाईँलाई पनि काउन्टर हुनसक्छ नि होइन, किन तपाईँको तर्फबाट पनि केही त्यस्तो पहल भएन, उहाँको परिवारलाई तपाईँले सहयोग गर्न सक्नुहुन्थ्यो त, छोरा थियो नि त, छोरालाई सहयोग गर्न सक्नुहुन्थ्यो नि त हजुरहरूले।
हुनसक्छ, होइन मैले अघि भनिसकेँ त, हामीले सहयोग नगर्नु एउटै कारण भनेको त्यो सम्बन्धलाई टिकाउने मात्र प्रयास हो, अरू केही पनि होइन। भनेपछि सम्बन्ध सकेसम्म डिभोर्स नहोस्, बच्चा पछि छ होइन, दुईवटा बच्चा छ, टिकाउने मात्र हो, त्यो मात्र हो हाम्रो उद्देश्य भनेको सम्बन्ध नबिग्रोस्, टिकोस् भन्ने मात्र हो। नत्र त्यसलाई चाहिँ यो स्थिति आउँछ त्यसलाई हामीले हात खुट्टा बाँधिन्छ नि। मेरो चाहिँ दाजुभाइ 4-5 जना छौँ हामी, प्रत्येक दाजुभाइको दुईवटा छोरा छ, हामी 15 जना त हाम्रो घरमा हुन्छ, त्यसलाई त्यो एकजनालाई कुट्ने ठुलो कुरै थिएन नि।
कति दिन भयो हजुरहरू यसरी चाहिँ यहाँ आएर यसो न्याय मागिरहेको?
होइन भर्खर अस्ति 31 गते घटनापछि चाहिँ नि ल्याएको 5 दिन भयो होइन। अब 2 दिन हामीले साटोबाटोमा गऱ्यौँ, अनि आज के थाहा भयो भने अब बाँकीलाई चाहिँ यो आज चाहिँ नि म्याद नथपिकन पठाउने रे भनेपछि जानकारी पाएपछि यहाँको हामी
जस्तो न्यायालयले पनि कतिको अन्याय गरिरहेको छ जस्तो लाग्छ तपाईँहरूलाई?
त्यो मैले भन्नु भने देशभरि भइरहेको चिज भर्खर सन्दीप लामिछाने केस आउँदैन होइन।
होइन, तपाईँहरूको यो केसमा चाहिँ सन्दीप लामिछानेको छोडिदिनु, उहाँको छुट्टै कुरा हो होइन, सन्दीप लामिछाने छुट्टै कुरा भयो, हजुरको छुट्टै कुरा भयो।
त्यसो अब तपाईँले भनेको प्रश्न होइन, तपाईँले देशभरिको न्यायको कुरो गर्छ, देशभरिको न्याय त यसरी छ भने नि
उहाँको त केस होटेलमा सिसी क्यामेरादेखि लिएर सबै कुरा छ उहाँको होइन। अझ पनि अब जयनारी लगायतका विभिन्न अभियन्ताहरू चाहिँ फेरि यो केसलाई बल्झाउनको लागि अगाडि बढिरहेको छ, तर तपाईँको यता भतिजको कुरा अलिक फरक भयो।
ठिक छ, त्यही त तपाईँको प्रश्नको जवाब मात्र हो।
त्यही त तपाईँको प्रश्नको जवाफमा त देशभरिको न्यायको भन्यो, देशभरि न्याय जसरी चलेछ यहाँ पनि त्यसरी हुन्छ भन्ने आश गर्ने मैले। तर हामीले एउटा के छ भने मनको एउटा अन्तरात्मा काहीँ काहीँ के हुन्छ भने अदालत मरेको हुँदैन, न्यायाधीश मरेको हुँदैन, न्याय मरेको हुँदैन भन्ने हामीले त्यो चाहिँ विश्वास चाहिँ राखेका हुन्छौँ। त्यो चाहिँ हामीले राखेको
जस्तो यहाँबाट पनि तपाईँलाई चाहिँ पेल्ने न्याय पाएन भने सन्दीप लामिछानेको लागि जसरी चाहिँ केस उचालिएको थियो विभिन्न अदालतमा, त्यसै अनुरूप तपाईँहरू जानुहुन्छ के गर्नुहुन्छ?
त्यो त गइहालिन्छ, त्यसमा त त्यो तपाईँले सोध्ने प्रश्नै होइन, त्यो त गइहालिन्छ नि, त्यो त गइहाल्छ त्यसमा त।
जाने न्याय चाहिन्छ।
किनभने त्यो केस यसबाट केही पार लागेन भने त त्यसको माथिल्लो निकाय के छ त खोजिहालिन्छ नि।
यहाँ केही मन्त्रालय पनि गइन्छ, किनभने एउटा भाइको ज्यान मरेको छ,
ला जान्छौँ हामी, जहाँ जानु पऱ्यो नि जाने, नछोड्ने त्यसलाई। हत्याराले चाहिँ कानुन चाहियो, त्यही हो, त्यही हो, न्याय पाउन पर्यो, त्यही हो,
कानुन चाहियो, कानुन चाहिने पैसामा नबिकोस्, त्यति मात्रै छ हाम्रो माग, अरू केही छैन।
अरू केही छैन हामीलाई।
हामीलाई न्याय पाओस्, किनभने अन्यायमा धेरै अन्यायमा परेको छ, न्याय पाओस् भाइले, उसको
मृतकले न्याय पाउनु पर्यो, पर्यो। छ हेर्नु, अब
यिनीहरू भोलि पनि घर गएर यो घटना अरू पनि घटाउन सक्छन् यिनीहरू,
आत्माले शान्ति पाउँछ। धेरै अन्याय भएको छ, योबाट
नदौड्योस्, त्यति हो।
अरू पनि
पाठ धेरै सिक्यौँ हामीले। हाम्रो एरियामा फर्स्ट टाइम यो घटना घटेको हो।
गाउँ छरछिमेकी पनि बाँच्न गाह्रो भइसकेको छ।
भइसक्यो।
हाम्रो एरियामा यो जुन के अरे जुगौँ जुग यो हाम्रो एरियामा लुभु एरियामा पहिलो घटना हो।
पहिलो घटना हो यो हाम्रो एरियामा, पहिलो घटना हो यो, छँदै छैन।
अहिलेसम्म यस्तो घटना हामीलाई थाहा नै थिएन। 50औँ वर्ष पुग्न आँट्यौँ हामी, अहिलेसम्म फर्स्ट घटना हो यो हाम्रो एरियामा चाहिँ नि।
यहाँबाट भएन भने हामी जहाँ जानु पऱ्यो नि जान्छौँ, छोड्दैनौँ।
जान तयार छौँ हामी,
जस्तो उहाँको परिवारहरूलाई चाहिँ हजुरले के गर्न सक्नुहुन्छ? यसलाई न्याय दिलाउनको लागि के गर्न सक्नुहुन्छ? उहाँको परिवारबाट पनि त साथ पाउनु पऱ्यो हजुरहरूले।
होइन साथ छौँ, साथै पाएर त हाम्रो धेरै अन्याय भएर सही नसक्ने भएर नै आज यो गाउँै उल्टिएको छ।
उहाँको परिवार साथै पाएका छौँ हामीले, सबै गाउँको
किनभने हामीले गल्ती गरे भए त यो सारा गाउँ सारा परिवार कोही पनि उल्टिने थिएन।
आउने थिएन नि गाउँले।
कसैको मनले नै मानि नसक्ने सहनै नसक्ने पीडा भएर हामी आज यहाँ उल्टेर आएको छौँ।
तपाईँ को पर्छ उहाँको?
उसको दिदी फुपू 25 वर्षको मान्छेलाई यसरी मार्नुहुन्छ?
म दिदी हो। आज 25 वर्षको मान्छेलाई, किनभने उसले 50 वर्षमा नपाउने पीडा 25 वर्षमा पीडा पाएर मेरो भाइ गुमेको छ आज।
टर्चरले मारे, पायो पायो।
किनभने त्यो ठाउँमा कुनै पनि त्यसैको भए पनि आज कति हुन्थ्यो होला।
त्यो दिन पनि ससुरालीमा बेसकन कुटेर पठाएको अरे, ल
कुटेर मर्ने दिन 12 बजे कुटेर तँलाई यो 31 गते भित्रमा मेरो हातमा लाल पूर्जा र कागज पार्छस् कि पार्दैनस्, तैँले पार्दैनस् भने त के अरे तेरो ज्यान खतरामा हुन्छ भनेर सासूले, ससुराले, सालीले, सानीमा सासूले र स्वास्नीले दबाब दिएर सही नसक्नु न भयो, धेरै नै सही नसक्नु भएर या अथवा मरे न उनीहरूले केही खाँदैन मारे, त्यो चाहिँ नि भगवान् जाने।
कुटेर पठाएको अरे भनेर कुट्या अरे सानीमा सासूले खाँदैन मारे, के थाहा
अब रिपोर्टमा आउला, अब रिपोर्टमा थाहा हुन्छ हजुर।
आउला नि रिपोर्टमा।
अब त्यो चाहिँ नि हामीलाई चाहिँ थाहा छैन।
अब मर्या हो कि न के खाँदैन मर्या मार्या हो थाहा छैन हामीलाई,
अब किनभने मार्ने हो, तर मार्न चाहिँ नि बाध्य नै बनाएको हो यो चाहिँ नि।
बाध्य पारेर मारे।
1 वर्ष भयो त्यति यातना दिएको
मर्ने मान्छे हुँदै होइन, त्यो मर्ने मान्छे हुँदै होइन।
हुँदै होइन। अब त अफिसमा जागिर खाए स्वास्नी र ससुरो तलब लिन्छ नि, कहाँको न्याय हो यो?
लिन जाने
अब अदालतमा यहाँ यत्रो अदालत छ, घर बसी बसी घर त्यही घरमा बसेको छ, त्यही घरमा डिभोर्स मागेको छ। कुन कानुनमा छ घरमा बसेर यो लडाइँ लड्ने, कानुनमा लड्ने कुन ठाउँमा छ?
दुईटा बच्चा पाएपछि रेप केस हाली, रेप केस हाल्दी,
त्यो दुईटा बच्चा छ अनि बच्चालाई न्वारन गर्न नदिने कारण किन?
14 दिन जेल हाली
उसको बाउले मेरो दाईहरू सम्हाल्दै हुनुहुन्छ, दाईलाई नदिकन बहिनीको लौनीलाई न्वारन गर्ने दिने कारण के हो?
लाउने।
त्यो पनि खुलाउन पर्यो, हामीलाई न्याय दिनु पर्यो। यो बच्चाको न्वारन गर्न किन नदिएको? हामी त्यही अन्यलमा परेछौँ।
ज्वाइँसँग नि पैसा लया अरे
ज्वाइँसँग मेरो भाइसँग 3 लाख र मोटरसाइकल एउटा बेचेको छ ससुराले।
मोटरसाइकल ससुराले
तर अब हामीसँग चाहिँ किनभने हामी सोझो मान्छे होला पनि, अब मिलेर बस्नु सकेसम्म किन झाइ झगडा गरून्?
मिलेर बस्छन् भनेर मात्र हो।
दुईवटा बच्चा छ, 9 महिनाको बच्चा छ, एउटा छोरी 5 वर्षको छ। त्यो बच्चाको मुख हेरेर हामी बसेको थियौँ। अहिले सहनै नसक्ने पीडा भएर हामी अति नै भएर मेरो 25 वर्षको भाइ गुमेको छ। अहिलेसम्म हामी चाहिँ नि छोड्ने पक्षमा छैनौँ।
हामी चाहिँ छोड्दैनौँ उसलाई, छोड्दैनौँ कुनै हालत नि।
जहाँसुकै जानु परे पनि जान्छौँ, किनभने हामीले गल्ती गरेको छ भने ठिक छ, हामीलाई हुनुपर्छ। किनभने हामीले गल्ती गरेको छैन। मेरो भाइले न्याय पाउनुपर्छ, यो चाहिँ नि पाउनै पर्छ।
पीडितले न्याय पाउनै पर्यो, त्यति हो।
यो कुनै हामी चाहिँ नि छोड्दैनौँ, सधैँ
छोडेर हिँडिरहेको
बच्चा छोडेर हिँड्ने आमाले हेर्ने हो, उसले हेर्ने होइन,
छोड्ने बच्चा। कस्तो आमा हो त्यो, आफ्नो दुध खान नदिएर बट्टाको दुध खुवाउनु कस्तो आमा हो त्यो?
अनि अहिले चाहिँ काकी अनि मेरो बाबा अनि महिलालाई घर आउन दिन्छु।
अनि बलात्कार गरी भनेर बुढोलाई बलात्कार गरी भनेर रेप केसमा मुद्दा हाल्ने
दिँदैनौँ।
पहिला पहिला बच्चा छोडेर हिँड्ने, अहिले चाहिँ घर
कहनु न, 3टा बच्चा पाउने बेलासम्म बलात्कार भएन, अनि अलग मन परे सम्पत्तिको लागि बलात्कार भन्यो। कस्तो यो के हो यो लोग्ने र स्वास्नी बलात्कार कहीँ सुन्नुभएको छ तपाईँहरू? तपाईँ आफै भन्नुहोस् ल, भन्नुहोस् कस्तो न्याय हो?
कस्तो कानुन हो यो? ल कस्तो न्याय हो यो?
त्यही पनि अनि के अरे बलात्कार केस हाल्ने भन्ने बित्तिकै कानुनमा चाहिँ लिइहाल्ने, फेरि उसले भन्न सक्दैन महिलालाई यो कानुन बढी भएको हो।
लिइहाल्ने फेरि
ती तिनवटा बच्चा पाउँदाखेरि चाहिँ नि रेप केस भएन, तिनवटा बच्चा पाए, एउटा बच्चा खेर गएको 3 दिन बाँचेर, अहिले भएन।
त्यति बेला त रेप भएन।
अब तपाईँहरूले यो जुन कानुनमा टेकेर चाहिँ विभिन्न महिलाहरूले यो एकदम फाइदा लुटेर आएको छ नि होइन, नजायज फाइदा, यसलाई चाहिँ परिमार्जन गर्नु पऱ्यो भनेर सरकारलाई अपिल गर्न सक्नुहुन्न?
यो चाहिँ नि बेसी छानबिन गरेर यसलाई चाहिँ नि अलिक कम गर्नु पर्यो, गर्नुपर्छ, सक्छौँ।
त्यो पनि अपिल गर्न पनि सक्छौँ, त्यो कानुनै चेन्ज हुन्छ भने हामी यहाँ आएको छौँ, त्यही अपिल होला, त्यही हामीलाई न्याय पाउँछौँ भनेर धेरै यो अति नै हुन त म पनि आइमाई हो, आइमाईको पीडा आइमाईले आइमाईको सीमा नागेछ अहिले के नि, धेरै नै भएको छ, फेसिलिटी धेरै भयो आइमाईलाई यो अहिले
कानुन बढी भयो एकदमै,
के हामीलाई धेरै धेरै
एकदमै एकदमै।
नाग्यो,
फाइदा उठाइ
हामी आइमाई भएर आइमाईकै विरोध गर्छौँ, अत्याचारै भयो यो कानुन।
सही नसक्नु भएर के सहन पनि।
यत्रो छिमेकी उर्लेर आउँदै आउँदैन नि, केही सहन नसकेर त।
धेरै हामीले सहेर
ल हस्, अब हामी यो अब तपाईँहरूले अब भोलि के गर्नुहुन्छ, अब यसको लगातार तपाईँहरूलाई हामी एउटा के साथीहरू पनि पठाइदिन्छौँ। अब हजुरले निर्णय कनेक्सन गरिरहनुहोस् होइन, मिडियाबाट अलिक दबाब दिन प्रयास गर्नेछौँ। दर्शकवृन्द, आज हामीले यस्तो एउटा जघन्य अपराध गरेको छ एउटा परिवारले र आफ्नै ज्वाइँलाई चाहिँ मर्ने एउटा वातावरण बनाएको हामीले देख्यौँ।
ससुराली परिवारले
यहाँ अहिले उहाँको परिवारहरू गाउँलेहरू यहाँ जम्मा भएको छ होइन। यो पाटनको जिल्ला अदालतमा तपाईँ देख्न सक्नुहुन्छ, ललितपुर जिल्ला अदालतमा तपाईँ देख्न सक्नुहुन्छ। हजुर।
हत्यारालाई, हत्यारालाई।